चाहिँ सबको फर्मुला चाहिँ मैले घोकेको थिएँ। क्वेसनको एन्सर आएन भने चाहिँ तपाईँले के लेख्नु भन्दा चाहिँ सोलुसन लेख्नुहोस्। अनि त्यही क्वेसनमा जे जे दिएछ नि, लेन्थ टेक्स्ट बुक पढिराख्नु भएको छ नि, त्यो टेक्स्ट बुकको पनि सबै इक्जाम्पल सुरुदेखि अन्तिमसम्म हेर्नु होला। नमस्कार, म प्रवीण, तपाईँहरू चाडिके प्रवीण। सबैजनाले नेपाली र इङ्ग्लिसको इक्जाम एकदमै राम्रो गर्नुभयो होला भन्ने आशा गर्दछु। फेरि तपाईँहरूले सोच्नु होला, दाइले इङ्ग्लिस र नेपालीको दिने भिडियो किन बनाएन? किन भन्दा चाहिँ मेरो विचारअनुसार चाहिँ मैले जुन विषयमा ए प्लस लिएर आएको छैन, त्यसमा चाहिँ मैले कसरी भिडियो बनाउन सक्छु भनेर चाहिँ मैले इङ्ग्लिस र नेपालीमा भिडियो बनाएन। मेरो पनि 2081 एसईईमा चाहिँ म्याथमा चाहिँ 4 जिपिए आएको थियो। त्यसैले मैले म्याथमा कसरी 4 जिपिए लिएर आएँ, आफ्नै पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्स दिन जाँदैछु। त्यसैले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु। त्यसमध्ये चाहिँ सबैभन्दा फर्स्ट हो, मैले चाहिँ सबै 1देखि 16वटा पार्ट छन् कि कतिवटा छन्, 1देखि 16वटा पार्ट सबैको चाहिँ मैले फर्मुला चाहिँ सबको फर्मुला चाहिँ मैले घोकेको थिएँ। फर्मुला घोक्ने भन्दा नि एउटा फर्मुला, त्यसको एउटा मेन फर्मुलाबाट चाहिँ मैले सबै फर्मुलाहरू बनाउन जानेर सबै फर्मुला चाहिँ जानेको थिएँ। र दोस्रो टिप हो, तपाईँले आजभन्दा 5 वर्ष, 5 वर्षसम्मको सेट चाहिँ सोल्युसन गर्नु होला। 2000, अब हेर्नुहोस् कतिवटा आज अहिले 2082 होइन एसईई भनेपछि तपाईँले कतिबाट स्टार्ट गर्नु पऱ्यो? 2076देखिको चाहिँ 2081सम्मको सबै पास्ट क्वेसन चाहिँ सोल्युसन गर्नु होला। यसबाट नै क्वेसनहरू रिपिट हुन्छ। र तेस्रो टिप छ, तपाईँहरूले कुनै पनि क्वेसनको एन्सर आएन भने चाहिँ तपाईँले के लेख्नु भन्दा चाहिँ सोल्युसन लेख्नुहोस्। अनि त्यही क्वेसनमा जे जे दिएछ नि, लेन्थ दिएछ भने लेन्थ मात्रै लेख्नुहोस्, ब्रेथ दिएछ भने ब्रेथ लेखेर छोडिदिनुहोस् र त्यहाँ इक्वल टु लेख्नुहोस्। अनि फर्मुला थाहा छ भने त्यही फर्मुला चाहिँ लेखिदिनुहोस् कि त्यसले पनि तपाईँको मार्क्स क्यारी गर्न एकदमै मद्दत गर्छ। यत्तिकै भोर आएन म छोडिदिन्छु भनेर चाहिँ नछोड्नु होला, यसले चाहिँ तपाईँहरूलाई एकदमै घाटा गर्नेछ। र फोर्थ स्टेप छ, तपाईँहरूले जुन टेक्स्ट बुक पढिराख्नु भएको छ नि, त्यो टेक्स्ट बुकको पनि सबै इक्जाम्पल सुरुदेखि अन्तिमसम्म हेर्नु होला। जुन इक्जाम्पल चाहिँ आउँदैन नि, त्यो इक्जाम्पल चाहिँ एकचोटि प्र्याक्टिस गर्नु होला, किनकि एसईई इक्जाममा इक्जाम्पलबाट पनि धेरै क्वेसनहरू आउने गर्दछन्। त्यसैले सबै इक्जाम्पलहरू एकचोटि हेरेर प्र्याक्टिस गरेर चाहिँ जानु होला। र फिफ्थ स्टेप छ, तपाईँहरूले सबै थ्योरमहरू चाहिँ घोक्नु होला। थ्योरम एउटा फिक्स आउँछ, फिक्स थ्योरम चाहिँ आउँछ। त्यसैले सबै थ्योरमहरू चाहिँ सबै एकचोटि हेरेर जानु होला। र सिक्स स्टेप त तपाईँहरूले नडराउनु होला। कुनै पनि इक्जाम दिँदाखेरि विद्यार्थी डराउँछ भने त्यो विद्यार्थीलाई विषय लाग्ने चान्स एकदमै हाई हुन्छ भनेर मैले पटक पटक भनेको छु। त्यसैले आफ्नो माइन्डलाई एकदमै काम राखेर चाहिँ जानु होला र राम्रोसँग 8 घन्टा सुत्नु होला र बिहान हल्का ब्रेकफास्ट गरेर चाहिँ जानु होला र आफ्नो म्याथको इक्जाम चाहिँ एकदमै राम्रोसँग दिनु होला भन्दै, गुड लक भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। र यस्तै एजुकेसनल कन्टेन्टहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye.